मेरो बाउले चाहिँ यो चाहिँ कुनै लाउरेसँग बिहा हुन्छ, लाउरेसँग बिहा भयो भने चाहिँ उसले कमसेकम उसको चिठी आफैले लेखोस् भनेर पढाउनु भएको हो मलाई। हजुर।
ए, लाउरेलाई चिठी लेख्नको लागि होइन, आफैले उसले जानोस्।
हजुर। किनभने मेरो बाउले त्यो बेलामा पनि लाउरेनीहरूको चिठी आउँथ्यो र उहाँले पढिदिनु पर्थ्यो कि, अनि उहाँले लेखिदिनु पर्थ्यो। अब श्रीमानलाई लेख्ने श्रीमतीको चिठी अर्काले लेखिदिनु पर्ने जो देख्नुभयो मेरो बाउले, अनि त्यो मेरो छोरीले चाहिँ भोग्नु नपरोस्, उसको श्रीमानलाई चाहिँ उसैले चिठी लेखोस् र उसको श्रीमानको चिठी चाहिँ उसले नै पढोस् भन्ने त्यो चाहिँ मनमा आयो मेरो बाउको भनौँ न।
त्यो गोपनीयता त्यो हुन्छ नि, आफ्नो आफ्नो कतिपय कुराहरू, हस्बेन्ड वाइफको कुराहरू अरूले किन सुन्ने भनेर।
हो, त्यो हिसाबले मलाई स्कुल राख्नुभयो, किनभने हाम्रो जेनेरेसनको पनि धेरै अब छोरी मान्छेहरू चाहिँ स्कुल नदेख्नु भएको हुनुहुन्छ।
हजुर।
हामी एकदमै कम, किनभने त्यो मैले एसएलसी गर्दाखेरि चाहिँ मेरो गाविसबाटै म महिलामा चाहिँ चौथो पर्छु कि, त्यति चौथोमा मैले चाहिँ एसएलसी दिएँ, चौथो व्यक्ति हुँ महिलामा।
ए, हजुर।
मभन्दा 3 जना दिदीले मात्रै अगाडि चाहिँ एसएलसी गर्नुभएको छ भनेपछि त्यो पढाइ त अब त्यो चाहिँ जिरो नै थियो नि त, स्कुल कसले देख्नु।
एसएलसी गरेको। हजुर, हो नि। हजुर।
त्यस्तो वातावरणमा चाहिँ म हुर्केँ। तर मलाई कस्तो लाग्छ भने एउटा कुरा चाहिँ यदि चाहिँ कुनै वस्तुसँग तत्त्व छ भने त्यो चाहिँ एक दिन न एक दिन चाहिँ कुनै न कुनै ठाउँबाट त्यो अगाडि बढ्दो रहेछ भन्ने मलाई लाग्छ कि।